हिजो बस्ती बनाउँदा पनि एक हिसाबले सोच्दाखेरि सकिन्छ र जस्तो लाग्थ्यो, तर गर्दै जाँदा सकियो पनि।
खालि यो देशमा केही छैन, यो देशमा केही नगर्ने, अनि हामी सबै त्यसरी अन्धो भएपछि कुन चिज हामीलाई सम्भव लाग्छ एकचोटि भन्नुहोस् न।
र कुनै पनि भ्रममा नपर्न पनि आग्रह गर्न चाहन्छु। कसैले हामीलाई केही आश्वासन पनि दिएको छैन, यो बनाइदिन्छु बनाइदिन्छु भनेर हामी त्यसरी फुरुङ्ग परेर हिँडेका पनि छैनौँ। यो नितान्त धुर्मु सुन्तली एउटा स्वतन्त्र नागरिक अभियान हो। यहाँ कुनै पनि स्वार्थ लुकेको छैन र कुनै पनि आश्वासनमा धुर्मु सुन्तली चलेका छैनन्। मातृभूमि कप चाहिँ हामी यो चैतको 23 गते शनिबारको दिन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जुन हामीले निर्माण गर्ने भनेर घोषणा गरिसकेका छौँ, त्यसैलाई केही सहयोग मिल्ने हिसाबमा अथवा त्यो एउटा मैत्रीपूर्ण प्रतियोगिताको हिसाबमा धेरैभन्दा धेरै धेरै अभियन्ताहरूलाई जोड्नका लागि हामीले यो आयोजना गरेका हौँ। समग्र खेलकुदको माहौल बनाउनका लागि र यो रङ्गशालालाई केही टेवा पुग्ने हिसाबमा चाहिँ हामीले यसको परिकल्पना गरेका हौँ।
कलाकारको र राष्ट्रिय खेलाडीहरूको गेम जुन हुँदैछ होइन, त्यसमा चाहिँ अलिकति केटी लेडिज कलाकार, लेडिज खेलाडीहरूको चाहिँ कमी भएको हो कि जस्तो लाग्यो। हजुरलाई के लाग्छ यो विषयमा?
यो चाहिँ अब हामीले राष्ट्रिय टिम पुरुष ए र पुरुष बीकै हिसाबमा पहिला परिकल्पना भयो र त्यसकै एउटा सपोर्टिङ समूहको हिसाबमा कलाकारको ए र बी गरेको हुनाले र भोलिका दिनमा हामी फेरि अर्को प्रतियोगितामा पनि समेट्ने नै छौँ होइन।
हामीले यस्तो धेरै फन्ड रेजिङ प्लस सबैजनालाई जोड्ने कपहरू गर्ने क्रममा चाहिँ भोलि फेरि लेडिज कप पनि हामी नेसनल प्लेयरको कप पनि हामी गर्नेछौँ, त्यो बेलामा समावेश गरिन्छ। यो त जस्ट सुरुवात मात्रै हो। अब यस्तो धेरै ठाउँमा धेरैवटा प्रोग्रामहरू हामी गर्नेवाला छौँ।
यो फेरि यो अहिले क्रिकेटको सुरु हो र यो पछाडि हामी फुटबलको पनि यस्तै एउटा मैत्रीपूर्ण म्याच गर्ने हिसाबमा सोचाइमा छौँ, किनभने यो एउटा बहुद्देश्य रङ्गशाला भएकोले सम्पूर्ण महत्त्वपूर्ण विधाका खेलाडीहरू यस परियोजनामा जोडिनु भएको छ। Football, volleyball, basketball, taekwondo, swimming pool लगायत जति पनि विधाका खेलाडीहरू हुनुहुन्छ, यो सब सम्पूर्ण विधाका खेलाडीहरू यो परियोजनामा जोडिनु भएको कारणले क्रमैसँग यस्ता मैत्रीपूर्ण प्रतियोगिताहरू, म्याचहरू हामी आयोजना गर्दै जानेछौँ।
यो प्रतियोगिताको गरिनुको मेन उद्देश्य भनेको चाहिँ स्टेडियमकै लागि हो कि अन्य कुनै त्यस्ता अरू उद्देश्यहरू पनि छन्?
मुख्यतः स्टेडियमकै लागि हो,
रकमहरू पनि जुटाइँदैछ, कतिको
जुटिरहेकै छ, दैनिक जस्तो जुटिरहेकै छ। अहिलेसम्म चाहिँ 5.5 करोडको हाराहारीमा चाहिँ रकम सङ्कलन भएको छ भन्नुपर्छ र बाँकी चाहिँ जुट्ने क्रममै छ।
के कसरी गर्दै हुनुहुन्छ? अरू कुनै क्याम्पेन्सहरूदेखि लिएर के कस्तो प्रोसेसिङहरू भइरहेछ?
अब एउटा त यही नै हो, सुरुवाती क्याम्पेन यही भन्नुपर्छ होइन। त्यसपछि अब हामी विभिन्न ठाउँमा विभिन्न जिल्लाहरूमा पनि अब केही न केही क्याम्पेनहरू लिएर जाने हामीले चाहिँ एउटा वे बनाइराखेको छौँ, एउटा प्लानिङहरू गरिराखेको छौँ। अब देशमा विदेशमा पनि धेरैजनाले विदेशमा चाहिँ धेरैजनाहरूले फन्ड रेजिङ गरिरहनु भएको छ र त्यो अनुसार हामीलाई इन्भाइट पनि गरिरहनु भएको छ। हामी त्यहाँ पनि गएर सायद फन्ड कलेक्सन गर्छौँ र सँगसँगै हाम्रो कलाकारिता पनि, जुन हाम्रो कलाकारितामा हामीलाई खोज्नुहुन्छ त्यो हाम्रो कलाकारिता पनि हामी त्यहाँ प्रस्तुत गर्नेछौँ होइन। र अब विभिन्न हामी कसरी जान सक्छौँ भनेर हामीले विभिन्न सामाजिक सञ्जाल थ्रु अब हामीले धेरैजना अभियन्ताहरूलाई जोड्ने क्रममा पनि छौँ। हामीले के सोचेका छौँ भने 77 जिल्लाबाट चाहिँ हरेक नेपालीले थोरैभन्दा थोरै आफ्नो अब फिजिकल्ली सपोर्ट गर्न सक्छ होइन, उसले अब आर्थिक हिसाबमा पनि उसले सपोर्ट गर्न सक्छ, केही न केही हिसाबमा कोही पनि नछुटुन् भनेर हामी 77 जिल्लामा कसरी चाहिँ इफेक्टिभ प्रोग्राम गर्न सक्छौँ भनेर पनि हामीले सोचिरहेछौँ। त्यसको क्रममा चाहिँ हामीले सामाजिक सञ्जाल थ्रु विभिन्न सामाजिक अभियन्ताहरूसँग हामीले कुरा गरिरहेका छौँ र उहाँहरूलाई चाहिँ सामाजिक सञ्जाल थ्रु जोड्ने क्रममा छौँ हामी र उहाँहरू एउटा अभियानकर्ता भएर चाहिँ आइराख्नु भएको छ होइन। अब हामी अरू विभिन्न प्रोग्रामहरू पनि हाम्रो बनिरहेका छौँ, त्योलाई हामी बिस्तारै बिस्तारै अब हाम्रो फन्ड रेजिङको फर्स्टली त हामी यसैमा केन्द्रित रहौँ, सेकेन्डली अब हामी सबै चाहिँ यसरी नै तपाईँहरूलाई जानकारी एउटा इन्फर्मेसन दिँदै हामी अगाडि बढ्नेछौँ।
क्रिकेट रङ्गशाला बनाउने योजना चाहिँ हजुरहरूलाई कहाँबाट आयो? बनाउनै पर्छ नेपालमा चाहिँ भनेर।
क्रिकेट रङ्गशाला बनाउने योजना चाहिँ हाम्रा शुभचिन्तकज्यूहरू, सहयोगी मनहरू सबैजनाले चाहिँ हामीलाई यो नमुना नेपालभन्दा पहिला चाहिँ क्रिकेट रङ्गशाला जो देशको आवश्यकता हो र खेलाडीले यत्रो नेपालको शिर उच्च बनाउने काम गर्नुभएको छ, एउटा अन्तर्राष्ट्रिय लेभलको संरचना छैन, जुन चिज तपाईँहरूले बनाउन सक्नुहुन्छ भनिसकेपछि हामीले चाहिँ हाम्रै सामाजिक सञ्जाल मार्फत चाहिँ सुझाव पनि मागेका थियौँ, नमुना नेपाल पहिला कि क्रिकेट रङ्गशाला पहिला भन्दा 100% चाहिँ हामीलाई रङ्गशाला पहिला भन्नुभएको थियो र त्योबाट चाहिँ हामी प्रभावित भएर उहाँहरूको प्रतिक्रियाबाट चाहिँ हामी उत्साहित भएर चाहिँ अनि क्रिकेट रङ्गशाला बनाउने भनेर घोषणा गरेका थियौँ। र त्यसको घोषणाको सँगसँगै लामो समयको प्रयास पश्चात चाहिँ जग्गा प्राप्त भइसकेपछि अनि आधिकारिक हिसाबमा चाहिँ निर्माण गर्ने भनेर अगाडि बढेका।
होला होइन, र यो बनाउनलाई चाहिँ कति समय लाग्ला, हजुरहरूले केही मापदण्ड तयार गर्नुभएको छ कि कस्तो छ?
अब असम्भव त हामी देख्दैनौँ, गाह्रो पनि गाह्रो छ, तर अब गाह्रो अप्ठ्यारो च्यालेन्ज चुनौती सम्झ्यो भने सबै चिज गाह्रो नै हुन्।
गाह्रो छ, असम्भव त छैन।
हिजो बस्ती बनाउँदा पनि एक हिसाबले सोच्दाखेरि सकिन्छ र जस्तो लाग्थ्यो, तर गर्दै जाँदा सकियो पनि होइन। त्यही भएर इच्छा शक्ति सबभन्दा ठुलो कुरा हो। मन र आँट भएपछि देशमा सबै चिज सम्भव छ जस्तो लाग्छ। र यो हामीले त्यतिखेरै घोषणा गर्दा भनेका थियौँ 6 महिनाभित्रमा हाम्रो डिपिआर तयार हुन्छ भनेर। त्यसको प्रक्रिया अगाडि बढेको छ। विषय विज्ञहरूसँग हामी जोडिरहेका छौँ र अहिले पनि अपिल गर्न चाहन्छौँ, किनभने नेपालमा पहिलोचोटि यत्रो ठुलो संरचना बन्दैछ र हामी कहाँमा त्यति धेरै अनुभवी व्यक्तिहरू त हामी छैनौँ, तर जोसँग जे अनुभव छ तपाईँहरू सम्पूर्ण अभियन्ताको हिसाबमा जोडिन आग्रह पनि गर्न चाहन्छु। र 6 महिना पश्चात चाहिँ हामी डिपिआर तयार भइसकेपछि अहिले पनि हाम्रा प्रारम्भिक चरणका कामहरू अगाडि बढेका छन्, पूर्वाधारका कामहरू भइरहेका छन्, कम्पाउन्डिङको वाल निर्माण भइरहेछ, साइट अफिस लगभग सकिसकेको छ, स्टोरहरू, काम गर्ने व्यक्तिहरू बस्नका लागि घरहरू निर्माण गरिरहेका छौँ। र शिलान्यासभन्दा अगाडि चाहिँ हामीले त्यसलाई चाहिने सामग्रीहरू पनि भण्डारण गरिसकेका हुन्छौँ र शिलान्यास गरेको मितिले 2 वर्ष भनेका छौँ। र सबैको सहयोग जुटेको खण्डमा र भोलि प्रकृतिले पनि कुनै पनि दुःख नदिएको खण्डमा कुनै देशमा कुनै त्यस्ता घटनाहरू घटेनन् भनेदेखि त्यही समय अवधिमा सकिन्छ भन्ने चाहिँ एउटा आँट छ, एउटा सङ्कल्प छ।
र गाह्रो, अब गाह्रो सोच्दाखेरि गाह्रो हो, तर असम्भव त भनिहालेँ अघि, असम्भव छैन। हामीले अब हाम्रो त छोरी पनि छिन् होइन, हामीले छोरीलाई काखमा लिएर टिभी अगाडि बसेर उसलाई खाना खुवाइरहँदा पहिला पहिला लाग्थ्यो कि अब हाम्रो बच्चाहरूलाई हुन्छ नि, पेटमा बच्चा आइसकेपछि अब उसलाई बाहिर कहाँ पढाउने होला के, हरेकको मनमा त्यो सोचाइ आइसक्थ्यो कि, किनकि हामी केही पोसिबिलिटी नै देख्दैनौँ आफ्नो देशमा, किनकि हामी केही गरेकै छैनौँ। हामी एक कदम अगाडि त्यो देख्नको लागि एउटा सपना पनि देख्न चाहेनौँ कि हामीले, खालि यो देशमा केही छैन, यो देशमा केही नगर्ने। अनि हामी सबै त्यसरी अन्धो भएपछि कुन चिज हामीलाई सम्भव लाग्छ एकचोटि भन्नुहोस् न। त्यस्तो अवस्थामा मैले स्पेसल मेरो छोरीलाई काखमा लिएर खाना उसलाई खुवाइराख्दाखेरि जब खेलाडीहरूले यस्तो राम्रोसँग क्रिकेटको होस् या फुटबलको होस् यस्तो राम्रोसँग इन्टरनेसनली उहाँहरूले खेल खेलिसकेपछि मैले त्यो छोरीलाई नै बिर्सेँ कि एकचोटि यस्तो चिच्याएको वाउ नेपाल भनेर वाउ खेलाडीहरूले यस्तो खेल्नुभयो भन्दा फेरि त्यो छोरीलाई टिपेर यसो हेर्दाखेरि हो भोलि हाम्रो छोरी पनि त यस्तै खेलाडी भएर नाम चम्काउन सक्छ नि, आफ्नै देशमा खेल खेल्न सक्छ नि। यो चिज सोचेर पहिला हामीले फुटबल प्लेयर्सहरूलाई पनि धुर्मु सुन्तली फाउन्डेसनबाट सम्मान गरेका थियौँ नगद, केही नगद रकमसहित, किनकि भोलि उहाँहरूलाई ऊर्जा मिलोस् भनेर। हो आज त्यसको अर्को स्टेप हो भन्न चाहन्छु। क्रिकेट प्लेयरहरूले यस्तो विश्वको एउटा यस्तो राम्रो विश्वमा गएर चाहिँ नेपाललाई कति गाह्रो गरेर चिनाउनु भयो। तपाईँहरूले सोच्नुहोस्, खेल खेल्दाखेरि त्यति सजिलो छैन, उहाँहरूले खेल खेल्दा कति गाह्रो गरी खेल्नुहुन्छ, ला नेपालले हार्छ कि क्या हो भनेर हामी टाउको यस्तो गरेर बस्दाखेरि टक्क प्लेयरले जित्दिँदाखेरि अनएक्सपेक्टेड रिजल्ट आउँदा कति मजा आउँछ। सो मलाई लाग्छ हामी सफल हुन्छौँ, हामीलाई गाह्रो होला, कठिनाइ होला, तर हामीले अनएक्सपेक्टेड रूपमा रिजल्ट पाउँछौँ, त्यो राम्रो हुन्छ। र सम्पूर्ण 3 करोड नेपालीको लागि बन्ने यो स्टेडियम भएको कारणले गर्दाखेरि आज जतिले पनि यो सम्भव छ र भनेर क्वेसन गर्ने व्यक्तिहरूलाई म भन्न चाहन्छु, उहाँहरूलाई एकचोटि मनन गरिदिनुहोस् भन्न चाहन्छु। उहाँहरूको यदि आफ्नो सन्तान छ भने त्यो सन्तानलाई हेरेर एकचोटि भनिदिनु होला यो अवश्य सम्भव छ भनेर, त्यसपछि why not, जे पनि सम्भव हुन्छ। र तपाईँ हामी सबैजना भनिहालेँ, म कलाकार हुँ, तपाईँहरू पत्रकार हुनुहुन्छ, यो पेसा हो हाम्रो, यो पेसालाई एकछिन साइडमा राखेर सोच्नुहोस् त, हामी आम नागरिक पनि हौँ र हाम्रो पनि यही दायित्व हुन्छ कि देशको लागि केही गरौँ। त्यही भएर मातृभूमिको लागि हामीले काम गर्न लागेको भएर पनि आज यो मातृभूमि कप नाम राखेका हौँ हामीले। यसरी हजुरहरूले सबैजनाले पोजिटिभली लिइदिनु होला भन्ने चाहन्छु।
अब यो काम गर्न लाग्नु भएको छ, एकदमै धेरै धेरै शुभकामना तपाईँहरूलाई। हाम्रो पनि अवश्य पनि साथ हुनेछ।
Thank you, thank you.
अनि अर्को कुरा छ, तपाईँहरू अब धुर्मु सुन्तली भनेको त एउटा कलाकार हो होइन, तपाईँलाई चिनाएको भनेको त अभिनयले हो। अब अभिनयमा अब गाउँदेखि सहरसम्म सबैजनाले बच्चादेखि बुढासम्म अब त धुर्मु सुन्तली आए पनि हुन्थ्यो अभिनयमा, किन
हो हो
हो नि,
आउँदैन अब क्यारेक्टर अब धेरै छ नि त धुर्मुसको क्यारेक्टर, किन आउँदैन, आए हुन्थ्यो भन्ने आम अब जनता दर्शक श्रोताहरूको लागि चाहिँ अब के छ त तपाईँहरू अभिनयमा फर्किने नफर्किने त्यो कुराहरू चाहिँ के छ? आज यही मिडियाबाट चाहिँ अब छिटै आउँदैछ भनेर अब खुलाइदिनु पर्यो, के छ त्यसको बारेमा चाहिँ के सोच्नु भएको छ?
अब हामी धेरै पटक आउँछौँ पनि भनिरहेकै छौँ होइन।
हो, धेरै त्यही त, धेरै पटक आउँछौँ भनेर।
एउटा बस्ती बनाएपछि अब त अर्को बस्ती नबनाइएला भन्ने पनि हुन्थ्यो, तर संस्थागत जिम्मेवारी अर्कै हुँदो रहेछ। सबैको राय सुझाव सल्लाह अनुसारै हामीले यति धेरै हिम्मतिलो भएर परियोजना आँटेका हौँ र यो क्रिकेट रङ्गशाला बनाइरहँदाखेरि केही समयपछि चाहिँ हामी हाम्रो क्षेत्रमा पनि फर्किने भनेर चाहिँ सोच बनाएका छौँ। हेरौँ, अहिले चाहिँ मनमै रङ्गशाला, मस्तिष्कमै रङ्गशाला, नसा नसामै रङ्गशाला छ। यसलाई त पहिला पुरा गर्नु पर्यो। भोलि आफ्नो क्षेत्रमा रम्नतिर लाग्यो भने फेरि यो परियोजना कम्प्लिट नहोला। तर बिचमा हामी डिपिआर बनेर शिलान्यासको काम शुभारम्भ भइसकेपछि हामी फन्डरेजिङमा सहभागी भइरहँदा चाहिँ केही समय हामी मिलाएर चाहिँ हाम्रो क्षेत्रको काम गर्न सकिन्छ कि भन्ने हिसाबमा हामीले योजना पनि बनाएका छौँ। त्यस्तो भएको खण्डमा हामी आफ्नो क्षेत्रमा पनि आउँछौँ र हामी हाम्रो क्षेत्रभन्दा टाढा रहन सक्दैनौँ, किनभने हामी त पेसाले कलाकार हौँ। हामीले जे जानेका छौँ त्यो चिज केही कारणले आज धुर्मु सुन्तली बनेका हौँ। माया धुर्मु सुन्तलीलाई गरिदिनु भएको र केही समयभित्रमा हामी त्यो जुन माया छ त्यो पनि फेरि साट्नका लागि आउनेछौँ।
र हामी कलाकार अब सानै बेलादेखि देखेको सपना होइन, मलाई त म हिरोइन बन्छु भन्ने जस्तो सोच आउँथ्यो होइन। अब सबैजनाले माया गरिदिनु भएको छ, लाइक अब हिरोइन नै छु जस्तो लाग्छ, सबैले सुन्तली भनेर चिनिदिनु भएको छ होइन, त्यो किसिमको माया पाएको छु र कन्टिन्युसली यो कुरामा जाउँ जस्तो पनि लाग्छ, किनकि आफूले देखेको सपना हो र सँगसँगै हामी सर्भाइभ पनि हुनुपर्छ, कलाकारितामा हामीले बाँच्नु पनि छ होइन। त्यो कारणले गर्दाखेरि हामी धेरैवटा कम्पनीहरूको चाहिँ एज अ ब्रान्ड एम्बेसडरको रूपमा हामीले विज्ञापनहरू गर्ने र दुई चार पैसा हामीलाई हाम्रो एउटा इन्कमको स्रोत होस् भनेर हामीले त्यो पनि कामहरू गरिरहेका छौँ। र सँगसँगै हामीले फन्ड रेजिङ प्रोग्राममा जाँदाखेरि पनि हामीले हाम्रो कलाकारिताको कन्ट्रिब्युसन प्लस हामीले कलाकारिता पनि हामी त्यहाँ प्रस्तुत गरिरहेका हुन्छौँ। त्यो कारणले कलाकारिता क्षेत्रबाट बिल्कुलै पुरै टाढा चाहिँ होइन, तर आफूले चाहेको मजाले जुन कलाकारिता गरिरहेको थियो त्यो चिजबाट अलिकति टाढा छौँ। तर पक्कै पनि यो 2 वर्षको यो रङ्गशाला सकेपछि मलाई लाग्छ धुर्मु सुन्तली जस्ता धेरैजना मान्छेहरूले आफआफ्नो ठाउँबाट आफआफ्नो क्षेत्रबाट सबै चिज सम्हालिदिनुहुन्छ अनि हामी फेरि फर्केर पुरा त्यही व्यक्तिहरूलाई फेरि हँसाउनको लागि कलाकारितामा अवश्य आउनेछौँ।
त्यही त, अब हामी अन्त्यमा पुग्छौँ होइन।
हजुर
अब तपाईँले रङ्गशाला बनाउने घोषणा गरिरहँदाखेरि एकदमै तिता मिठा न्युजहरू पनि आइरहेका थिए होइन, कतिले सपोर्ट गर्छ, कतिले सपोर्ट गर्छ, त्यो न्युजहरूले तपाईँलाई कतिको असर पार्छ, कतिको हुन्छ नि त बेलुका भइसकेपछि कुराकानी गर्ने यस्तो उस्तो, त्यो न्युजहरूले कतिको तपाईँलाई असर पारिरहेछ कि
हजुर हजुर।
र म यही प्रश्नमा एउटा प्रश्न जोड्न चाहन्छु।
छैन कि?
तपाईँहरूको यो घोषणा भइसकेपछि केही समय अगाडि एउटा मिडियाले पब्लिकको रियाक्सन पनि लिएको थियो कि, र त्यसमा पब्लिकहरूले चाहिँ के भन्नुभएको थियो, केही पब्लिकले भने यो चाहिँ सरकारको अलिकति चलखेल हो, ध्रुव सुन्तलीसँग मिलेर एउटा पेट भर्ने बाटो भन्ने पनि भन्नुभएको थियो। र यही हिसाबले यदि ध्रुव सुन्तलीले नै गर्ने हो भने केपी ओलीले उहाँहरूलाई आफ्नो पार्टीमा समावेश गरेर टिकट दिएर मन्त्री बनाइदिए पनि हुन्छ भनेर पनि टिका टिप्पणी गर्नुभएको थियो। यो विषयमा के भन्नुहुन्छ?
अब यो कुरामा कुनै पनि सत्यता छैन। यो रङ्गशाला नितान्त हाम्रो परिकल्पना हो र हामीले त्यतिखेर भनेका थियौँ सरकारले जग्गा उपलब्ध गराएको खण्डमा हामी चाहिँ रङ्गशाला जसरी बस्ती बनाएका थियौँ त्यसरी बनाउँछौँ पनि भनेका थियौँ र देशका धेरैवटा ठाउँमा चाहिँ हामी अध्ययन गर्नका लागि निस्केका पनि थियौँ। अहिले स्थानीय सरकार विशेष गरी भरतपुर महानगरपालिकाले जग्गा उपलब्ध गराएको हो र सरकारलाई हामी सहयोग गरिदिनका लागि अनुरोध पनि गरिरहेका छौँ। तर हामी यो जनस्तरबाट बनेको रङ्गशाला होस्, सबै नागरिकले बनाएको रङ्गशाला होस् भन्ने हिसाबमा हामी अगाडि बढेका छौँ र यी कुराहरू उत्पन्न हुनु स्वाभाविक छ, किनभने हामीले सरकारको उपस्थित गराइरहँदाखेरि यी कुराहरू उत्पन्न भएका हुन्। हिजोको दिनमा बस्ती बनाइरहँदा पनि हामी त्यही प्रक्रिया अन्तर्गत अगाडि बढेका हुन्। हामी सरकारलाई सघाउने अभियन्ता हौँ। देशमा कुन पार्टीको सरकार छ भन्ने कुरा भन्दा पनि सरकारलाई सघाउने अभियन्ताको हिसाबमा भोलि अहिले एउटा पार्टीको सरकार छ, भोलि अर्को पार्टीको सरकार होला, त्योभन्दा अगाडि एउटा पार्टीको सरकार थियो। हामी त मात्रै निस्वार्थ भावनाले हिँडेका स्वतन्त्र नागरिक हौँ, देशभक्त नागरिक हौँ र कुनै पनि भ्रममा नपर्न पनि आग्रह गर्न चाहन्छु। कसैले हामीलाई केही आश्वासन पनि दिएको छैन, यो बनाइदिन्छु बनाइदिन्छु भनेर हामी त्यसरी फुरुङ्ग परेर हिँडेका पनि छैनौँ। यो देशको आवश्यकता हो र यो हरेक नागरिकको कर्तव्य हुन्छ भनेर हामीले नितान्त नागरिकको तर्फबाट आँट गरेका हौँ र सबैलाई अपिल पनि त्यसरी गरिरहेका छौँ। हरेक नेपालीलाई केही न केही राष्ट्रका लागि गरौँ भन्ने इच्छा हुन्छ, चाहना हुन्छ, केही न केही योगदान पुर्याउँ भन्ने इच्छा हुन्छ, चाहना हुन्छ। यो एउटा अवसर पनि हो जस्तो लाग्छ।
त्यसैले यो नितान्त धुर्मु सुन्तली एउटा स्वतन्त्र नागरिक अभियान हो। यहाँ कुनै पनि स्वार्थ लुकेको छैन र कुनै पनि आश्वासनमा धुर्मु सुन्तली चलेका छैनन्। उनीहरूको आफ्नै सोचाइले सबै नेपालीको साझा भावनालाई लिएर हिँडेका छन् भन्ने हिसाबमा मात्रै यहाँहरूले बुझिदिनु होला। र भोलिका दिनमा यो रङ्गशाला सञ्चालनमा आएपछि पनि यो हामीले नै सञ्चालन गर्ने हो। त्यसको छुट्टै कार्यविधि सञ्चालन गरेर एउटा समिति अन्तर्गत चाहिँ हामीले हाम्रै खेलाडीहरूका लागि सामाजिक काम गर्नकै लागि यति ठुलो आँट गरेका छौँ। त्यसैले कुनै पनि भ्रममा नलाग्दिन अनुरोध पनि गर्न चाहन्छु।
र धुर्मु सुन्तलीलाई मन्त्रीको रूपमा, प्रधानमन्त्रीको रूपमा अथवा कुनै राजनीतिक दलभित्र बसेको देख्न चाहनुहुन्न जस्तो लाग्छ मलाई धेरैजनाले। र हामी पनि त्यो हिसाबको परिचय दिन चाहँदैनौँ। हामी मात्र कहाँ हुन्छौँ, कुन कुर्सीमा हुन्छौँ, कुन ठाउँमा हुन्छौँ थाहा छैन, तर नेपालीका लागि काम गर्छौँ र परिवर्तनका संवाहक भनेर चिनिन चाहन्छौँ। बस यति मात्र हो हाम्रो उद्देश्य।
रुचाउँछु। उहाँहरू बुवाको उमेरको हुनुहुन्छ। साथै भनौँ न कुञ्जना भाउजू, सीताराम दाई, हामी सबैलाई थाहा नै छ धुर्मु सुन्तली फाउन्डेसनले भनौँ न यो जुन एउटा Lord Buddha International Cricket Stadium बनाउने भन्ने एउटा अभियान जुन सुरुवात गर्नुभएको छ, भनौँ न एज अ खेलाडी हामीलाई चाहिँ पहिल्यैदेखि नै भनौँ न एकदमै खुसी लागेको थियो। नेपाली खेलकुद, नेपालको जुन क्रिकेटको संरचना स्पेसली भनौँ न छ, त्यसलाई हामी पहिल्यैदेखि नै के भनेको थियौँ, एउटा स्टेडियमको खाँचो छ भन्ने हामी सबैलाई थाहा नै थियो र थाहा पनि छ। र त्यसमा भनौँ न उहाँहरू आएर एउटा इनिसिएसन लिइदिनु भएको छ कि भनौँ न जसरी होस् यो स्टेडियम बनाउँछु भनेर। र त्यसको लागि चाहिँ मलाई लाग्छ अब यो मातृभूमि कप भनेर पनि चैत्र 23 गते म्याच हुन गइरहेको छ र त्योभन्दा नै इम्पोर्टेन्ट चाहिँ मलाई लाग्छ जुन हाम्रो यो कलाकार भनौँ न हुनुहुन्छ उहाँहरूको म्याचको लागि चाहिँ मलाई लाग्छ अर्को हप्तादेखि प्र्याक्टिस सुरु गराउनु पर्ला जस्तो लागिरहेको छ मलाई। सो अब म चाहिँ मेरो टिमलाई मात्रै प्र्याक्टिस गराउँछु किनकि अब अर्को टिमलाई हराउनै पर्ने भएको भएर। हजुर, त्यसले गर्दाखेरि अब सबैजनालाई चाहिँ त्यही भनौँ न अब यहाँहरूको सपोर्टले गर्दा नै भनौँ न नेपाल क्रिकेट यहाँसम्म आइपुगेको छ र I'm sure भनौँ न धुर्मु सुन्तलीले गरेको काम कार्य यहाँ सबैलाई जानकारै हुनुहुन्छ। र यस अभियानमा चाहिँ सबैले के बुझिदिनु पर्यो भने यो धुर्मु सुन्तली फाउन्डेसन एउटा इनिसिएसन मात्र गरिदिएको हो। यो इनिसिएसन यहाँहरूको भनौँ न आफ्नो पनि हो। यहाँहरूले गर्नुहुने हरेक योगदान, कुरा योगदान पैसाको मात्र नभइकन एउटा सोचको पनि हुन्छ। यहाँहरूले भनौँ न राम्रो पोजिटिभ सोच बनाएर यस अभियानलाई सपोर्ट गरिदिनु भयो भने मलाई लाग्छ यो जुन समय एउटा तोकिएको छ त्यो समयमै बन्छ भन्नमा भनौँ न हामी सबै खेलाडीहरू एकदमै भनौँ न अब उत्साहित पनि छौँ र एक्साइटेड पनि छौँ। र म आफू पनि पर्सनली भनौँ न अब 31 वर्षको भएँ, अब सायद अर्को 3 वर्ष 4 वर्ष खेलौँला र तर आफ्नो रिटायरमेन्टभन्दा अगाडि चाहिँ एटलिस्ट यो स्टेडियममा खेल्ने चाहिँ भनौँ न एउटा सोच पनि छ, सपना पनि छ। त्यसले गर्दाखेरि अब त्यसको लागि चाहिँ अब सबैजना मिलेर अगाडि बढौँ। अब जति कुरा गरे पनि त्यही हो, यसमा सबैको सहायता चाहिन्छ। यहाँहरूको सपोर्ट बिना यो सम्भव छैन भनौँ न अब। तर यहाँहरू आउनुभयो भने यो जुन धेरै जस्तो मान्छेले असम्भव भनिएको छ यो सबै सम्भव छ र यसमा सबैजनाको उत्तिकै महत्त्व हुनेछ र हरेक क्रिकेट समर्थक, हरेक नेपालीले यसलाई एउटा आफ्नो प्रपर्टी र आफ्नो एउटा भनौँ न एउटा देशप्रति मैले गर्न सक्ने योगदान सोचेर यदि गरिदिनु भयो भने मलाई लाग्छ यो चाँडोभन्दा चाँडो बन्नेछ। र सबैजनालाई सुरुमा त चैत्र 23 गते भनौँ न यो जुन एउटा एक्जिबिसन गेम हुन गइरहेछ त्यसमा आएर सपोर्ट गरिदिनु होला। अघि भने जस्तै सबै पैसा जे जति भनौँ न सङ्कलन हुन्छ सबै हामी त्यो स्टेडियमको लागि राख्छौँ र मलाई लाग्छ आगामी दिनमा नेपालको अरू ठाउँहरूमा पनि यस्तो खालको म्याचेसहरू हामी चाँडै नै आयोजना गर्नेछौँ, जसले गर्दा भनौँ न सम्पूर्ण नेपाल अधिराज्यभरि नै यस्तो खालको माहौल आउने हो भने एउटा राम्रो मेसेज पनि जान्छ र यसले क्रिकेटको माहौल पनि बनाउँछ। र फेरि पनि सबैजनालाई यस कार्यलाई सपोर्ट गरिदिनु हार्दिक अनुरोध गर्दछु र व्यक्तिगत तर्फबाट जे जति गर्न सक्छु as a captain, as a cricket खेलाडी, यो अब लागिसकेको छ, सबैजना मिलेर यसलाई जसरी होस् हामी मिलेर पुरा गर्नुपर्छ भन्नेमा हामी सबैजना मिलेर अगाडि बढौँ।
नमस्कार। सुन्दाखेरि असम्भव जस्तो लाग्छ स्टेडियम बनाउने भन्ने कुरा, तर असम्भवलाई सम्भव बनाएर देखाउन सक्ने धुर्मु सुन्तलीसँग शक्ति छ। किनभनेदेखि उहाँहरूले हेर्दाखेरि सुन्दाखेरि असम्भव लाग्ने कामहरू गरिसक्नु भएको छ, जस्तो बस्ती विकासको कुराहरू धेरै गर्नुभएको छ। त्यस कारणले यो धुर्मु सुन्तली फाउन्डेसनको नेतृत्वमा यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला नेपालमा पक्कै बन्छ र पारस खड्का भाइले रिटायरमेन्ट लिनुभन्दा अगाडि नै बन्छ भन्ने जुन उहाँले आश गर्नुभएको छ त्यो बनाउनुपट्टि हामी सबैजना लाग्नुपर्दछ।
र यो देशकै अभियान हो र क्रिकेट भनेको र खेलकुद भनेको एउटा यस्तो भाषा हो जस्तो हामीले कहिलेकाहीँ हास्यव्यङ्ग्य प्रस्तुत गर्छौँ, हामी संसारभरि नै हास्यव्यङ्ग्य प्रस्तुत गर्छौँ, तर हामी ल्याङ्ग्वेजमा बाँधिएका छौँ। नेपाली भाषामा हामीले हाम्रो कामहरू गर्छौँ र धेरै नेपालीहरूले त नेपाली बुझिहाल्नुहुन्छ र नेपाली नबुझ्नेहरूलाई हाम्रो हास्य व्यङ्ग्यले देश चिनाउन अलिक गाह्रो भइरहेको छ। र खेलकुद भनेको यस्तो एउटा माध्यम हो, एउटा यस्तो भाषा हो, त्यो भाषाले चाहिँ संसारभरि नै नेपाल चिनाउने जुन काम गर्छ त्यो काम पारस खड्काज्यूको नेतृत्वमा अहिले नै नेपालले सुरु गरिसकेको छ र नेपाल क्रिकेटमा संसारभरि 16औं स्थानमा उक्लिन सफल भएको छ भन्ने कुरा हामीले सुन्न पाउँदाखेरि हामीलाई गर्व लाग्छ। हाम्रा खेलाडीहरू देखेर हामीलाई हाम्रा चाहिँ शिर ठाडो गर्ने हामीलाई मन लाग्छ। हृदयदेखि नेपाली खेलाडीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनभनेदेखि खेलेर नै देशमा दाल भात तरकारी खान गाह्रो छ र दाल भात तरकारीको खोजीमा संसारभरि नेपालीहरू लागिरहेका छन् र नेपालमा रङ्गशाला बन्यो भनेदेखि संसारका ठुला ठुला टुर्नामेन्टहरू पनि हामीले हाम्रै देशमा गर्न सक्छौँ र टुरिज्ममा पनि यसले ठुलो महत्त्व छ। हुन त कहीँ कहीँ सामाजिक सञ्जालमा चाहिँ अलिकति यो स्टेडियम भनेको किन चिज बनाउनु पर्ने, यो त भौतिक चिज हो, भौतिक चाहिँ यो विलासिताको कुरा हो भन्ने हुन्छ। तर विलासितामा यति धेरै कुराहरू जोडिएको छ कि खेलकुदले नेपालको पर्यटन व्यवसायमा पनि धेरै नै ठुलो मद्दत गर्न सक्नेछ र नेपाल चिनाउने हाम्रो सगरमाथाको देश, हाम्रो बुद्धको देश भन्दा सँगसँगै हामीले संसारका ठुला ठुला प्रतियोगिताहरू हामीले नेपालमा गर्न सक्यौँ भनेदेखि त्यसले पनि देश चिनाउने कामहरू गरिराखेको हुन्छ। त्यो कारणले पनि यो सुन्दाखेरि विलासीको वस्तु, विलासीको एउटा स्टेडियम भए पनि त्यसले देशको विकासमा, खेलकुदको विकासमा धेरै नै ठुलो योगदान दिन्छ। र जुन अब क्रिकेट प्रतियोगिता गर्ने भन्ने कुरा छ त्यसमा हामी कलाकारहरूले पनि ए र बीको टिम बनाएका छौँ र बनाइदिनु भएको छ उहाँले। म त एमा भए पनि ठिकै थियो, आचार्य हो, बीमा भयो भने वंश हो, जुन टिम दिए पनि मलाई स्वीकार्य छ। र अब हामीसँग पनि यति धेरै तागत छ कि हामी खेलाडी सँगसँगै खेल्यौँ भनेदेखि पनि हामी कलाकारहरूले जित्न सक्छौँ। तर उहाँहरूलाई बलिङ गर्दाखेरि काठको बल र हामीलाई टेनिसको बलले गर्नुपर्छ र टेनिसको बल खेलाउने हो भनेदेखि हामी पारस खड्काले जिल्ला पनि जित्न सक्छौँ जस्तो लाग्छ। र म अनुरोध गर्न चाहन्छु कि अब दाल भात तरकारी फिल्मको रिलिज छ, चाँडै नै फिल्मको चलचित्र दौडिनुपर्छ। त्यो कारणले हामीलाई चाहिँ टेनिसको बल खेलाउनु हुँदैन, टाउकोमा लाग्न सक्ने चान्सहरू अलिक कम हुन्छ, त्यसमाथि पनि हेलमेटहरू लगाउँछौँ। तर यो ठट्टा मात्रै हो, फलामकै बल भए पनि हामी खेल्न तयार छौँ। र आज गर्व लागेको छ कि यति ठुलो देशका हस्तीहरूसँग, जस्तो पारस खड्काज्यूसँग एउटै मञ्चमा एउटै सोफामा बस्न पाउँदाखेरि पनि गर्व लाग्छ, किनभनेदेखि उहाँले नेपालको खेलकुद क्षेत्रमा यति धेरै ठुलो योगदान दिनुभएको छ। इतिहासले उहाँलाई पक्कै पनि मूल्याङ्कन गर्छ। र धुर्मु सुन्तली जो हाम्रो कलाकार वर्गमा पर्नु भएको छ र उहाँहरूले सामाजिक अभियन्ता भएर देशमा यति धेरै ठुलो सामाजिक काम गर्न सक्नुहुन्छ भन्ने कुरा एउटा उदाहरण पेश गर्नुभएको छ। र पक्कै पनि मान्छेहरूलाई सोद्धाखेरि यो असम्भव कुरा हो रङ्गशाला भन्ने कुरा, तर असम्भवलाई सम्भव बनाउने जुन शक्ति छ उहाँहरूमा त्यो ईश्वरले प्रदान गरेको छ, नेपाली जनताले प्रदान गर्नुभएको छ र उहाँहरूको अभियानमा हामी सधैँ सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ र उहाँहरूलाई धेरै धेरै धन्यवाद। जय देश, जय खेलकुद, जय रङ्गशाला। मैले भने होइन, तपाईँहरूले जय भात दाल भात तरकारी भनिदिनु भयो।
धन्यवाद। आज साँच्चीकै हरिले भने जस्तै पारस भाइसँग सँगै बस्दाखेरि आफूले आफूलाई कलाकार पनि फिलिङ हुन्छ, खेलाडी थियो जस्तो लागिरहेछ। हामी हरिवंश र म मिलेर एउटै टिम भएर काम गरेको आज 39 वर्ष भइसक्यो। अहिलेसम्म सँगै काम गरिरहेका छौँ, अझ गर्नेछौँ। मर्ने दिनसम्म पनि सँगै काम, मर्ने एक दिन आएसम्म पनि सँगसँगै काम गर्छौँ होला। को अगाडि जान्छ त्यो छँदैछ
मरेपछि पनि सबै रहिहाल्छ नि रेकर्डहरू, युट्युबमा हेर्न पाइहाल्छ।
युट्युबमा खेल्नेछौँ। तर योपल्ट चाहिँ क्रिकेटको हुँदैछ, क्रिकेटको म्याच हुँदैछ, मैत्रीपूर्ण खेलकुद हुँदैछ। त्यसमा चाहिँ टिममा हरिवंश एकजना थियो, म एकजना छुट्याएको छौँ हामी। अब छुट्नु पनि पऱ्यो, नछुट्ने कुरै होइन। क्रिकेट भनेको एकजना ब्याट हिर्काउने, अर्कोले क्या बल समात्ने हो। अब ब्याटै हिर्कायो भने के समात्ने, बलै आउँदैन। त्यसरी एकजना त हिर्काउनै पऱ्यो। त्यो हामी खेलको लागि मिलाउनको लागि मिल्नको लागि नै दुईवटा टिम भएर खेल्दैछौँ। यसमा म आफ्नो आजैदेखि म हरिवंशसँग अलिकति म फरक फरक अलि आँखा तरेर हेर्ने बानी गर्छु। यो दुई टिमबाट खेल्दैछ। अब यो एउटा कुरा मिलेन हरिवंशले भनेको, क्रिकेट 16औँ भने 15औँ स्थानमा मैले सोचेको, यहाँ कुरा सोच्न थालेको मैले अहिलेदेखि रिस उठ्छ मलाई।
एक भने मिलाए भइहाल्छ नि।
कहाँ हुन्छ एकले धेरै फरक पर्छ।
15 हो र
15
अस्ति भएको कुरा मलाई के थाहा,
15 भइसक्यो
म।
रहेछ। अब छुट्टै किसिमको काम हुने भयो। धुर्मुस सुन्तलीप्रति विश्वास भएरै यसमा हामी पनि सल्लाहकारमा बसेको हौँ। राम्रो गरिरहेछ। मैले अस्ति पनि भने पहाडी बस्तीभन्दा गिरानचोरको धेरै राम्रो, गिरानचोरभन्दा बर्दिवासको त्योभन्दा राम्रो, दुई तल्ले त्यहाँ एक तल्ले, त्यहाँ दुई तल्ले, त्योभन्दा उता सपुरको त्योभन्दा राम्रो छ। अब आएर क्रिकेटमा गरेको छ, त्यो पनि त्यसको पनि म्याप हेर्दाखेरि असाध्यै गर्व लाग्ने खालको म्याप देखिएको छ। हामी विदेशमा जाँदाखेरि, युरोपमा जाँदाखेरि स्टेडियम पनि हेर्न मन लाग्थ्यो, एउटा साइडमा जाँदाखेरि स्टेडियम हेर्न जाँदाखेरि कतिवटा स्टेडियम यस्तै भव्य हुन्छ, यस्तै राम्रो देख्छौँ हामी। त्यो स्टेडियमको त्यसै हेर्दै त्यो ग्राउन्डलाई के ढुङ्गो ढुङ्गो लाग्ने खालको ढोगेको पनि आएको छौँ, फोटो पनि खिचेर आएको छौँ। त्यस तर हाम्रो देशमा नभएको सम्झँदा दुःख लाग्थ्यो। धुर्मुस सुन्तलीले जमर्को गर्यो कि अब यो स्टेडियम बनाउने, क्रिकेट स्टेडियम, त्यो पनि क्रिकेट भनेको अहिले जल्दो बल्दो खेल भएको छ, देशकै गौरव, संसारको इन्टरनेसनल अन्तर्राष्ट्रिय स्तरमा 15औँ स्थानमा बस्न कहाँ पुग्न सफल भएको टिम भन्दाखेरि योभन्दा गर्व के मान्नु हो, त्यो लाग्छ। र धुर्मुस सुन्तलीले गरेको काम सफल हुन्छ, एकदम सफल हुन्छ भन्ने लाग्छ मलाई। अस्ति पनि त्यो सिग्नेचरको टाइममा मैले भ्रष्टाचारको कुरा अलिकति उठाएको थिएँ। गभर्मेन्टलाई गर्न गाह्रो पनि छ, गभर्मेन्टले कुनै पनि काम गर्न सजिलो छैन। विभिन्न पार्टीहरू छन्,